भारतीय कायरवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यो भारतीय सरकारलाई यहाँ एम्बेसी राजदूतावास राख्ने कुनै अधिकार छैन।
अधिकार छैन, अधिकार छैन।
यदि कुरा सुन्दैन भने यसलाई कुनै अधिकार छैन। हामी हाम्रो भूमि फिर्ता लिन्छौँ, लिन्छौँ।
लिपुलेख, कालापानी, लिम्पियाधुरा हाम्रो हो।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामी जनमत क्रिएट गरेर जनमत सिर्जना गरेर फिर्ता लिन्छौँ, लिन्छौँ।
टिस्टा काँगडा सिमाना कायम गर।
कायम गर, कायम गर।
के भयो ज्ञापन पत्र भित्र बुझाउने सन्दर्भमा भित्रपट्टि कोअर्डिनेसन गर्नुभयो होला दूतावासमा, होइन? के आयो प्रतिक्रिया?
हो, जस्तै अघि हामी सबैभन्दा पहिला चिनिया राजदूतावासमा गयौँ।
हजुर।
चिनिया राजदूतावासमा जाँदाखेरि चिनिया सेक्रेटरीले हाम्रो ज्ञापन पत्रलाई सहर्ष स्वीकार गरेर उहाँले लिनुभयो। त्यस पछाडि हामी सिधै हाम्रो आज कार्यक्रम दुईवटा कार्यक्रम थियो, भारतीय राजदूतावासलाई बुझाउने कार्यक्रम थियो र भारतीय राजदूतावासमा पुरा बुझाउँदाखेरि चाहिँ हामी सिधै अगाडि गयौँ होइन।
हजुर।
त गेट अगाडि गइसकेपछि सुरक्षाकर्मीहरूले हामीले चाहिँ घेरा हाल्नुभयो, जान दिनु सक्नुभयो, दिनु भएन। र हामी 14वटा राजनीतिक दलको चाहिँ अलिकति हिजो सिपी मैनाली कमरेड होइन, यता चाहिँ तपाईँको नेपाली काङ्ग्रेस बिपी पूर्व मन्त्रीहरूसहित हामी सबै, म आफै नेपाल कम्युनिस्ट पार्टी माओवादीको संयोजक होइन, हामी सबै 14वटा राजनीतिक दलको विशेष मान्छे आएको छ, प्रमुख मान्छे आएको छौँ। र हामीले चाहिँ बुझाउँछु भन्दाखेरि तपाईँको चाहिँ गृह यो प्रहरी प्रशासनले के भन्यो भने गृह मन्त्रालय या परराष्ट्र मन्त्रालयको स्वीकृति लिएर आउनुपर्छ र काठमाडौँको सिडिओको तपाईँको चाहिँ सिडिओसँग कुरा गरेर आउनुपर्छ भन्ने कुरा गर्यो।
ए
र हामीले के भन्यो भने यो हामीलाई कदापि स्वीकार्य छैन। यो हामीलाई किन कदापि स्वीकार्य छैन भन्दा हामी प्रेस्टिजियस हिजो चाहिँ पूर्व उप प्रधानमन्त्री भइसकेको दलको नेतृत्वमा चाहिँ हामी आइरहेका छौँ, 14वटा दल तपाईँको चाहिँ आएर बुझाइरहेका छौँ। राष्ट्रिय अस्मिता दुखिरहेको छ, राष्ट्रिय स्वाधीनतामा तपाईँको चाहिँ आँच परिरहेको छ। हिजो लिपुलेख र कालापानीको विषयमा चाहिँ हामीले बुझाउँदाखेरि चाहिँ तपाईँको चाहिँ यिनीहरूले लिन चाहेनन्। अब कुरा के भयो भने त्यस पछाडि मैले चाहिँ इन्डियन एम्बेसेडरको सेक्रेटरीसँग कुराकानी गरेँ।
हजुर
इन्डियन एम्बेसेडरको सेक्रेटरी तपाईँको भिप्रा पाण्डे होइन, त्यहाँ सेक्रेटरीसँग कुराकानी भयो।
हजुर
सेक्रेटरीसँग कुराकानी भइसकेपछि उहाँको सेक्रेटरी भिप्रा पाण्डेसँग कुराकानी भयो र मैले भिप्रा पाण्डेसँग कुराकानी गरेर चाहिँ हामी 14 राजनीतिक दलको संयुक्त गठबन्धन आएका छौँ, प्रमुख नेतृत्व आएका छौँ, यो ज्ञापन पत्र हो, यो सौहार्दपूर्ण रूपमा वातावरणमा जान्छ होइन।
हजुर
नेपाल र भारतको बिचमा बोर्डर इस्युको बिचमा the issue relating to border भनेर मैले कुराकानी गरेँ। त्यो कुराकानी गरिसकेपछि चाहिँ उनीहरूले चाहिँ हामीले चाहिँ यो यसको उद्देश्य के हो भनेर कुराकानी गरेँ र हामीले चाहिँ यसको उद्देश्य चाहिँ बोर्डर इस्युको समस्या हो भनिसकेपछि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ गाली गरियो अलिकति चाहिँ तपाईँको चाहिँ यो कदापि स्वीकार्य छैन, यो एम्बेसीले अहिलेसम्म ज्ञापन पत्र बुझेको छैन भन्यो। र त्यस पछाडि मैले हाम्रो चाहिँ सुरेन्द्रजीलाई चाहिँ फोन दिएपछि उहाँले चाहिँ फोन काट्नुभयो।
ए एउटा नाथे एम्बेसी है, यसले राजनैतिक दलका तपाईँहरू जस्ता नेताहरूलाई गन्दैन पुछ्दैन भने हाम्रो र भारत बिचको राजनैतिक सम्बन्ध कहाँ रहेछ, कस्तो रहेछ?
हो, म भन्न चाहन्छु जस्तै कस्तो रहेछ भन्दा नेपालको र भारतको बिचको राजनीतिक सम्झौता के रहेछ भन्ने कुरा त आज हाम्रो एउटा सामान्य विज्ञप्ति लिन नचाहेको अवस्थाबाट पुष्टि भयो। जस्तै भारतले के देखिरहेको छ भन्दा भारतले चाहिँ नेपाल र भारतको त तपाईँको चाहिँ सम्बन्ध भनेको भारत ठुल्दाई प्रवृत्ति, नेपाल र भाइ प्रवृत्ति होइन, भारतले नेपाललाई हेपाहा प्रवृत्तिको रूपमा लिँदो रहेछ भन्ने कुरा छ।
हो हो
र अहिले भर्खरै तपाईँको चाहिँ प्रधानमन्त्रीले चाहिँ नक्सा जारी त गर्नुभयो, लिपुलेख सहितको चाहिँ कालापानी लिम्पियाधुरा सहितको चाहिँ नक्सा चाहिँ जारी गर्नुभयो। तर मलाई के लाग्छ भन्दा उनीहरूले डाइलग भनिरहेका छन्, पोलिटिकल डाइलग भनिरहेका छन्। श्यामशरण चाहिँ तपाईँको चाहिँ पूर्व राजदूत चाहिँ श्यामशरण अस्ति चाहिँ तपाईँको के भयो भने एक हप्ता अगाडि भारतीय तपाईँको हाम्रो नेपालका प्रधानमन्त्रीसँग दुईचोटि भेटघाट भयो भन्ने कुरा छ होइन। र म के भन्छु भन्दा प्रवृत्ति के हो, म प्रवृत्तिमा भन्न चाहन्छु। अब प्रवृत्ति चाहिँ के छ भन्दा हाम्रा चाहिँ तपाईँको अहिले एमसिसी पनि यति बेला आउनु, लिपुलेख र कालापानीको विषय पनि यति बेला आउनु, कतै हिजै माओवादी जनयुद्धमा माओवादीका आन्दोलनहरूले दिल्लीमा बसेर हजारौँ कार्यकर्ताहरूलाई भारत अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्ने, तर भारतीय साम्राज्यवादले नेपाल खाइसकेको कुरा चाहिँ उहाँहरूलाई अवगत नभएको जस्तै आज त्यति बेला म नेपालकै भूमिमा तपाईँको चाहिँ फोर्टमा युद्धको लाइनमा थिएँ, फोर्टमा थिएँ, हामी नेपालमा थियौँ होइन।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
हाम्रा नेतृत्वले चाहिँ हिजो अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्ने, तर भारतीय साम्राज्य भारतीय विस्तारवादले नेपाल चाहिँ करोडौँ खाइसकेको रहेछ होइन। तपाईँको चाहिँ नेपाल होइन, त्यति बेला हामी दिल्लीमा थिएनौँ, गएनौँ, हामी पढ्नको लागि पछि दिल्ली गइयो, त्यो छुट्टै कुरा हो, स्टडीको लागि होइन।
तपाईँ दिल्ली जानु भएन भूमिगत कालमा? बनारस पनि जानु भएन?
तर हाम्रो भूमिगत कालमा हामी गएनौँ। र मैले भन्न खोजेको प्रवृत्ति के हो भन्दा आज पनि टाढाको लाइनलाई देख्ने नजिकको टाइगरलाई नदेख्ने प्रवृत्ति त होइन कतै। एमसिसी तपाईँको चाहिँ कतै एमसिसी अहिले पनि एमसिसी एमसिसी भनेर नेपाली दलहरू लागि परेका छन्, कतै एमसिसीको ओझेललाई तपाईँको चाहिँ एमसिसीको मुद्दालाई चाहिँ तपाईँको चाहिँ अलिकति हाइलाइटेड गरेर लिपुलेख र कालापानीमा कतै अर्कै सम्झौता त हुँदै छैन। हामीलाई डर यो हो, किन प्रवृत्ति हो भन्दा हेर्नुहोस् है त, दक्षिण एसियाको प्रवृत्ति म तपाईँलाई भन्न चाहन्छु, दक्षिण एसियामा अहिले पनि भारतीय विस्तारवाद सबैभन्दा बढी चाहिँ भैकमवादी प्रवृत्तिमा छ होइन। चिनियाको अहिलेको तपाईँको सीमामा तपाईँको चाहिँ चिनिया सेनाहरूको बिचमा र भारतीय सेनाहरूको बिचमा चाहिँ एउटा लडाइँको अवस्था बनिरहेको छ होइन, चिनियाको बिचमा र अमेरिकनहरूको बिचमा लडाइँ बनिरहेको छ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने हो, यहाँ प्यारलल रूपमा आन्दोलन चलिरहेको छ। हिजो हामी माइतीघर मण्डलमा तपाईँको चाहिँ भन्नुहोस् न धरपकडमा परेर चाहिँ यहाँ खुट्टा लट्ठी खाएर तपाईँको चाहिँ यहाँ घाइते बन्ने अवस्था पनि भयो। हामी एमसिसीको आन्दोलनमा त्यहाँ छौँ। आज हामी ज्ञापन पत्र बुझाइरहेका छौँ। यो प्यारलल आन्दोलन छ।
यो ज्ञापन पत्र बुझाउन आउँदा तपाईँहरूलाई दूतावासले धम्की दियो होइन? यही
दूतावासले ज्ञापन पत्र बुझाउन आउँदाखेरि दूतावासले यो ज्ञापन पत्रको कुनै औचित्य छैन भनेर मलाई स्वयं फोनमा कुराकानी गरेको छ। मैले फोनमा कुराकानी गरेको छु।
धम्की दिए चाहिँ हो कि होइन?
धम्की चाहिँ भिप्रा पाण्डेजीले मलाई चाहिँ तपाईँको चाहिँ यो ज्ञापन पत्रको कुनै औचित्य छैन भनेर त्यस पछाडि सुरेन्द्रजीलाई मैले लिडरलाई कुराकानी गर्नुभन्दा फोन काटिएको अवस्था छ।
ए हस् हस्, धन्यवाद।
भारतको दूतावासमा हामी चाहिने एउटा कूटनीतिक नोट र एउटा ज्ञापन पत्र बुझाउन आउँदाखेरि हामीलाई भन्दाखेरिमा छिमेकी राष्ट्र भनिन्छ, तर यो छिमेकी राष्ट्रको व्यवहार देखाएन।
त्यसलाई हामीले चाहिँ परास्त गर्दै चाहिँ त्यो होइन। यहाँ चाहिँ राजनीतिक दलहरू भनेका सत्तामा गएका, सरकारमा गएका राजनीतिक दलहरूमा मात्रै राजनीतिक दलहरू भन्ने होइन।
किनकि एउटा हाम्रो देशको हाम्रो टेरिटोरीभित्र रहेको एउटा कूटनीतिक नियोगले एउटा कूटनीतिक मर्यादा पालन गर्नुपर्छ भन्न समेत उसलाई जानकार रहेन।
हिजो सदियौँदेखि चाहिँ प्रजातन्त्रको लागि, राजतन्त्र फाल्नको लागि, तपाईँको चाहिँ पुनर्दायित्व दिनको लागि अहोरात्र चाहिँ सङ्घर्ष गरेका, अहोरात्र चाहिँ आन्दोलित भएका चाहिँ प्रखरका राजनीतिक शक्तिहरू प्रखरका छौँ।
यत्रो राजनीतिक दलहरू सङ्घर्ष गरेको व्यक्तित्वहरू हुनुहुन्छ। हामी एउटा त्यो हाम्रो भूभाग हो र यो भूभागलाई चाहिने अरूले नमिचियोस् र हाम्रो सार्वभौमिकतामाथिको हस्तक्षेप नहोस्
को चाहिँ हामी सरकारमा गएका छैनौँ, जो चाहिँ हामी सरकारमा गएका छैनौँ। हो, यस्ताहरू राजनीतिक पार्टीहरू सधैँ नेपाली
हजुर
भन्नको लागि शान्तिपूर्ण रूपले एउटा हामीले कूटनीतिक नोट दिन मात्रै खोजेका थियौँ।
जनताको गणतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा हामी सधैँ चाहिँ आन्दोलित भइरहेका छौँ, सधैँ
तर त्यो दिनलाई पनि चाहिने उसले बन्देज लगाएका अवस्थामा त्यो अबदेखि छिमेकी मित्र राष्ट्र भारत रहेन त शत्रु राष्ट्र रह्यो र त्यसका लागि उसले कूटनीतिक यो हाम्रो ज्ञापन पत्र बुझेन भने उसलाई हामीले कसरी सुनाउनु पर्छ, कसरी घुँडा टेकाउनु पर्छ।
हजुर हजुर अह
200 वर्षसम्म ब्रिटिसको गुलाम रहेको इन्डियाले आज बुझ्नुपर्छ कि नेपालको कालापानी र लिम्पियाधुरा लगायतको भूभाग मिचेर जुन उसले नक्सा जारी गरेको छ, त्यो नक्सा जारी गरेर त्यो भूभागमा चाहिने हामीले उसलाई कदापि चाहिने बस्न दिने छैनौँ। हिजोदेखिको 1962 देखिको जुन चाहिने कालापानीमा त्यतिखेर शरण लिएर जब इन्डियाबाट लखेटिएका थिए, इन्डियनहरू चाइनिजहरूले लखेटेको थियो, त्यो लखेट्दाखेरि महेन्द्रलाई अनुरोध र विनय गरेर बसेको थियो।
अह
त्यो डफामा आज झन्डै झन्डै 5000 सैनिकहरू बसेका छन्, जसमा हाम्रो हजारवटा गोर्खा पल्टनको फौजहरू पनि छ र त्यो फौजहरू तुरुन्तै त्यहाँबाट हटाउनुपर्छ।
एकदम यो कारण के भनेदेखि हिजोदेखि सत्तासीन राजनीतिक दलहरूले आफू सत्तामा जाने बहानामा आफू चाहिँ परराष्ट्रमन्त्री लगायतका चाहिँ परराष्ट्रमन्त्री, मन्त्री, राष्ट्रपति लगायतका पदहरूमा आसीन हुनका लागि चाहिँ सत्ता सौदाबाजी गर्दै आएका छन्।
र अहिले हामीले जुन नक्सा जारी गरेका छौँ, यो नक्सालाई चाहिँ हाम्रो भूभागमा परेको हुनाले हामीले त अझ सुगौली सन्धिको धारा 8 अनुसार तपाईँको 1950 को
आफ्नो नेपाली भूमिलाई सत्तासँग साटिराखेका छन्,
हजुर
जुलाई 1 को सन्धि र
नेपालीको सिमानालाई सत्तासँग साटिराखेका
अह
1950 को अक्टोबर 30 को जुन एउटा सन्धि छ, त्यो सन्धि अनुसार समग्र टिस्टादेखि काँगडाको 2,20,819 वर्ग किलोमिटर भूभागको हामीले दाबी गरेका छौँ।
छन्। अनि हो त्यो स्थितिमा चाहिँ भारतले नेपाललाई चाहिँ नखोज्दै रहेको स्थिति थियो, हेपिरहेको स्थिति थियो। र अहिले पनि तपाईँको यो नक्सालाई चाहिँ उसले चाहिँ सहज भारतले किन स्वीकारेको स्थिति छैन भन्दाखेरि हिजोदेखि राजनीतिक पार्टीहरूले, राजनीतिक दलहरूले, सत्तासीन राजनीतिक दलहरूले एकदमै चाहिँ सम्झौता गर्दै आएका छन्, एकदमै तत्शरण गर्दै आएका छन्, एकदमै चाहिँ आत्मसमर्पण गर्दै आएका छन्, चाकरी गर्दै आएका छन्।
त्यो स्वतः प्राप्त हुनेछ। तर अहिले हामीले आफ्नो जतिवटा क्षमता र दक्षताले भ्याउँछौँ र त्यो भूभागमा भारतीय हस्तक्षेप नहोस् र अझै पनि 71 ठाउँमा चाहिने जमिन मिचिएको छ। ताप्लेजुङदेखि चाहिने दार्चुलासम्मको भूभाग चाहिने ठाउँ ठाउँमा मिचिएको छ।
आफ्ना चाहिँ सत्ताको लागि, आफ्नो चाहिँ महत्त्वको
त्यो
नेताजी, यो एउटा कुरा नि,
लागि, आफ्नो निजी स्वार्थको लागि
हजुर
हाम्रो गुमेको भूमि फिर्ता हुनुपर्छ, त्यसमा दुविधा भएन,
नेपाली आमालाई पनि के अरे चाहिँ
हजुर
तर यो भारतीय दूतावास अगाडि आएर यसरी धरना बसेर रमिता देखाएर गुमेको भूमि फिर्ता हुन्छ
पराईको सामु झुक्न तयार भएका छन्।
सबैभन्दा पहिले के हो भने राजनीतिक आन्दोलनको राजनीतिक कर्मीको पनि एउटा संस्कार हुन्छ, चरित्र हुन्छ। र होइन चरित्र मात्र होइन, तपाईँलाई म एउटा कुरा के भन्छु भने कुनै पनि कार्यक्रम गर्नु खोज्दा मैले तपाईँलाई सिधैले ढुङ्गा मुढा गर्न मिल्दैन, सिधै बन्दुक उठाउन मिल्दैन, सिधै हात हतियार गर्न, सिधै ज्यान लिन मिल्दैन।
भनेपछि राजनीतिक संस्कार र चरित्र मात्रै निर्वाह गर्नुभएको तपाईँले? अह भनेपछि यो एउटा प्रक्रिया हो।
यो एउटा प्रक्रिया हो। कुनै पनि आन्दोलनको चरण हुन्छ। आन्दोलन चढ्दाखेरि पहिला चाहिँ सौहार्दपूर्ण तरिकाले वार्ता गर्न सकिन्छ।
हजुर
हो, हाम्रो चाहिँ यो हरेक ठाउँमा चाहिँ अब यो चाहिँ हामीले के बुझेका थियौँ भने दुई लाइन
वार्ताको तवरबाट भएन भने हामीले मुखले भन्छौँ त्यसो नगर भनेर, फोन वार्ता हुनुपर्छ, डाइरेक्ट डायलग गर्न सकिन्छ।
अह
त्यो भएन ज्ञापन पत्र दिन सकिन्छ।
सङ्घर्ष भनेको पार्टीभित्र
हो
ज्ञापन पत्र दिन सकेन भने हामी सिमानामा बलजबस्ती हामी हात हतियार लिएर पनि भोलि हस्तक्षेप गर्न मिल्छ।
एक खाले चाहिँ अब दलाल तब्का हुँदो रहेछ, अर्को
अह
हात हतियार लिएर चाहिने भारतीय एसएससीलाई धपाउँछौँ।
चाहिँ क्रान्तिकारी तब्का हुँदो रहेछ। अनि हिजोदेखि पार्टीभित्र पनि दुई लाइन सङ्घर्ष गर्दै गर्दै आएका, अहिले आएर चाहिँ के देख्यौँ भनेदेखि दुई लाइन सङ्घर्ष रहेछ के
त्यो पनि भएन सेना परिचालन गर्छौँ, बन्दुक उठाएर लड्छौँ, हतियार लड्छौँ, बमहरू खसाल्छौँ,
अह
त तपाईँको चाहिँ बाह्य
तिनीहरूका ब्यारिकहरू ध्वस्त गर्छौँ।
अह
हस्तक्षेपको विरुद्ध पनि हामीले लड्नुपर्ने स्थिति, अनि त्यसपछि आन्तरिक आफ्नो सरकारको विरुद्ध पनि हामीले लड्नुपर्ने
त्यो पनि भएन अन्तर्राष्ट्रिय अदालत जान्छौँ। अन्तर्राष्ट्रिय अदालत छ, संयुक्त राष्ट्र सङ्घ छ, आइसिजे छ। यो आन्दोलनको चरण हो। तर आज हामीले एउटा आन्दोलनको चरण, एउटा सामान्य प्रक्रिया, एउटा ज्ञापन पत्र बुझाउँदाखेरि ए इन्डिया, इस्ट इन्डिया कम्पनी भनेको मान, हाम्रो भूमिको भूभागमा चाहिने जाइ नलाग, हाम्रो भूभाग चाहिने कब्जा गर्ने रणनीति नअपना र त्यो भूभागबाट चाहिने तुरुन्तै सेना फिर्ता गर्ने लगायतका जुन एउटा त्यो भूभागमा चाहिने तपाईँको अहिले जुन ट्र्याक खोलेको छ त्यो ट्र्याक चाहिने बन्द गर भन्नको लागि चाहिने नेपालको टेरिटोरी अन्तर्गत रहेको लिपुलेख र कालापानीको जुन अतिक्रमित सडक खण्ड छ त्यो बन्द गर्न भन्नका निमित्त चाहिने आज हामी एउटा ज्ञापन पत्र दिन आएका थियौँ।
भारतीय राजदूतावासले ज्ञापन पत्र बुझाउन आएका, ज्ञापन पत्र बुझाउन दिँदैन। हामीले के भनेको छौँ भने हामी चाहिँ शान्तिपूर्ण ढङ्गबाट चाहिँ ज्ञापन पत्र बुझाउन आइरहेका छौँ। यो ज्ञापन पत्र कुनै चाहिँ जिम्मेवार जिम्मेवार सेक्रेटरी भएको जिम्मेवार व्यक्तिहरूले आएर चाहिँ दर्ता गरिदिनुहोस् भनेर पटक पटक हामीले रिक्वेस्ट गर्दा
हजुर।
तर त्यो नमानेको हुनाले आज यो चाहिने एउटा पहिलो प्रक्रिया हो। तर अब हामी निकट भविष्यमै तुरुन्तै नै चाहिने यो आन्दोलनलाई चाहिने व्यापक बनाएर सम्पूर्ण जनतामा चाहिने जाहेर गराएर आँधीबेरी मार्फत यो मोदीको कानसम्म हामी पुर्याउँछौँ र त्यहाँबाट यो सेनाहरू लखेट्छौँ।
अब अहिले ज्ञापन पत्र नबुझेर सिंहकालालाई बुझाइदिनु भनेर धम्कीपूर्ण कुरा गरेको छ, चेतावनीपूर्वक कुरा गरेको छ। त्यो त चाहिँ हामीलाई चाहिँ नटेरेको हो। हामीलाई।
ज्ञापन पत्र दिन आएका छौँ। हाम्रो जुन पश्चिमोत्तर सीमा जुन लिम्पियाधुरा लिपुलेख कालापानीमा जुन भारतीयहरूले जुन किसिमले आफ्नो सैनिक क्याम्प गरिरहेर हाम्रो क्षेत्रमा यिनीहरूले 22 किलोमिटर सडक बनाएर हामीलाई जुन हेपिरहेको अवस्था छ त्यसको चाहिँ विरुद्धमा हामी चाहिँ यहाँ आएका छौँ र हामीले आफ्नो ज्ञापन पत्र लिएर आएका छौँ र त्यसमा हामीले भारत सरकारलाई चाहिँ हाम्रो क्षेत्रबाट चाहिँ सकेसम्म चाँडो चाहिँ मिलिट्री हटाऊ भन्ने हाम्रो एउटा हो।
हजुर हजुर
र उनीहरूले यो किन भन्दा सुगौली सन्धिले उनीहरूलाई 1816 भएको सुगौली सन्धि उनीहरूले मान्छन्, उनीहरूले यो गर्नुपर्छ र त्यो मान्दैनन्।
हजुर
यदि सुगौली सन्धि उनीहरूलाई मान्ने छैन भने हाम्रो क्लेम भनेको टिस्टा काँगडा हो। किनभने 1950 को भारतसँग गरेको जुन सन्धि हो त्यसको धारा 8 ले के भनेको छ भन्दाखेरि सुगौली सन्धि खारेज भनेको छ।
हजुर।
यदि सुगौली सन्धि खारेज हुन्छ भने नेपालको सीमा सोझै टिस्टा काँगडा हुन्छ। अब भारतले सुगौली सन्धि मान्ने कि नमान्ने यसको उसको चाहिँ इच्छा हो, मान्छ भने राम्रो, नमान्नु भन्दा झन् राम्रो।
हजुर।
यो आन्दोलन चाहिँ चर्केर जान्छ। अब हाम्रो टिस्टा काँगडाको आन्दोलन चर्केर जान्छ। हामीले एकदमै राम्रो पोलाइट भाषामा अनुरोध गरेर उहाँहरूलाई चाहिँ ज्ञापन पत्र दिन आउँदा उहाँहरू ज्ञापन पत्र लिनुहुन्न भने उहाँहरू कति कायर, इन्डिया कति कायर छ भन्ने कुरा अहिले देखिसक्यो। किनभने यो आइएमबी कायर हो।
इन्डिया कायर हो कि तपाईँहरूलाई नगनेको हो?
जब एउटा भनौँ न एकजना हामी यसरी आउँदाखेरि उनीहरूले एउटा कर्मचारीलाई पठाएर, राजदूत नआए पनि एउटा कर्मचारीलाई पठाएर बुझ्न सक्थ्यो नि,
यसको जवाफ
हजुर।
त्यो पनि आँट गर्दैन भने यो कायर हो नि त। यो कायर मनस्थितिको चाहिँ उपज हो। र यसरी यदि हाम्रो देशमा आएको हाम्रो कुरा यिनीहरूले सुन्दैन भने यिनीहरूलाई यहाँ हाम्रो देशमा आएर राजदूतावास राख्नुपर्ने के अधिकार छ? हटाउ राजदूतावास। राजदूतले त के त भन्दाखेरि इन्डियाको सरकारको कुरा नेपालीहरूको सुन्नको लागि भनेर चाहिँ राजदूतावास बस्नु पर्ने हो नि। यदि सुन्दैन भने यो राजदूतावास किन राख्ने काम छैन। त्यसकारण हामी आज यहाँ जुन यो अहिले यहाँ तातो चाहिँ सडकमा चाहिँ जुन किसिमले चाहिँ प्रोटेस्ट गरिराखेका छौँ, हामी उता गएको थियौँ, हामीलाई धकेलेर यहाँसम्म लिएर आएको
हामीलाई अगाडिबाट धकेलेर ल्यायो नि उहाँ, उनीहरूले अगाडिबाट धकेलेर ल्यायो हामीलाई।
हजुर हजुर
र हामी के छ त भन्दाखेरि हामीले यो आन्दोलनलाई हामी यति अगाडि बढाउँछौँ, यति अगाडि बढाउँछौँ। अब राष्ट्रवादी आन्दोलन नेपालमा हामीले धेरैचोटि आन्दोलन गऱ्यौँ, प्रजातन्त्रको लागि गऱ्यौँ, लोकतन्त्रको लागि गऱ्यौँ, तर अब राष्ट्रवादको लागि
हजुर। हजुरहरू यहाँ अहिले कतिवटा राजनैतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ?
आज 13
हामी अहिले 14वटा राज छौँ, अहिले यहाँ चाहिँ 13वटा छौँ र यसमा चाहिँ हाम्रो 14वटाको सिग्नेचर छ है।
हजुर। यो विज्ञप्तिमा के के कुरा समेट्नु भएको छ तपाईँहरूले?
यसमा हामीले भनेको कुरा के छ भन्दाखेरि सुगौली सन्धि अनुसार हाम्रो भूमि हो लिम्पियाधुरा, कालापानी र चाहिँ लिपुलेख, त्यो चाहिँ मा चाहिँ त्यो त्यहाँबाट तिमीहरूको आफ्नो चाहिँ सेना हटा, त्यो हामीलाई तिमीहरूले नेपाललाई फिर्ता दिनुपर्छ।
हजुर हजुर हजुर।
तिमीहरू यदि तिमीहरूसँग हाम्रोभन्दा राम्रो प्रमाण छ भने ल्याऊ, हामी कुटनीतिक स्तरबाट वार्ता गर्न पनि तयार छौँ।
हजुर।
तर त्यो दुइटै नमान्दाखेरि तिमीहरूले भन्छौ भने यदि सुगौली सन्धिलाई मान्दैन भने हाम्रो भने टिस्टा काँगडा हो। यही कुरा हो।
ए, अब यो लिन मानेन भने यसलाई कसरी बुझाउने
अब लिन मानेन भने नमान्ने बित्तिकै आज तपाईँहरू अगाडि हुनुहुन्छ, तपाईँहरूले यो कुरा क्यारी त गरिहाल्नुहुन्छ।
हो? अवश्य।
हामी निरन्तर आन्दोलनमा
गरिगरी चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यो भारतीयहरू त कति चाहिँ कायर रहेछन् कि जब सानो एउटा पार्टीहरू 14-15वटा छ पार्टीहरूले चाहिँ आएर चाहिँ एउटा ज्ञापन पत्र लिई भन्दा पनि लिन नसक्ने यति कति कायर रहेछन् यिनीहरूले चाहिँ नेपालीहरूलाई चाहिँ के त भन्दाखेरि यिनीहरूले पेलेर जान खोजेका रहेछन् र सानो कुरा पनि सुन्दो रहेछन् र कायर रहेछन् भन्ने कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा व्याप्त हुन्छ। र हामीले के त भन्दाखेरि हाम्रो आन्दोलनको पक्षमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जनमत चाहिँ यसरी क्रिएट गर्न सक्छौँ।
इन्डिया दूतावासले लियो ज्ञापन पत्र?
त्यहाँको प्रतिनिधि आएर लिनुभयो उहाँले।
हजुर
त्यो अनुसार हाम्रो योजना यहाँ भारतीय दूतावासमा पनि बुझाउने हो।
हजुर।
तर यहाँ आइसकेपछि के देखियो भने एक त प्रहरीले जानै नदिने, दोस्रो अब त्यहाँभित्र पनि हामीले सम्पर्क गऱ्यौँ, गर्दाखेरि हामीले लिने कुरा छैन भन्ने कुराहरू पनि भयो उहाँहरूको।
हजुर। ए
अनि यहाँ प्रहरीहरूले के भने सिडिओ कार्यालय बुझाउनु, सिडिओबाट चाहिँ नि एम्बेसी आउँछ भन्ने कुरा भयो। हाम्रो सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय चाहिँ नि भारतीय सरकारको अन्डरमा होइन नि है।
होइन।
उहाँहरूले प्रहरी भाइहरूले पनि यो कुरा बुझ्नु हुँदैन के, उहाँले खालि डन्डा हान्नु मात्रै जान्नुहुन्छ, गालीगलौज गर्न जान्नुहुन्छ है।
होइन, प्रहरीले त माथिको आदेश मान्ने त हो नि।
त्यस कारण के छ भने जिल्ला प्रशासन कार्यालय भनेको त नेपालभित्रको कुरा हो, भारतीय दूतावासलाई बुझाउने, डकुमेन्ट बुझाउने जिल्ला प्रशासन कार्यालय होइन। भारतीय सरकारलाई एउटा सचेत गराउने, वर्तमान सरकारले जसरी एउटा नक्सा जारी गरेका छ जुन 2029 सालमा पनि जारी भएको थियो है, त्यस कारण त्यही नक्सा चाहिँ नि अहिले जारी भएको छ।
हजुर हजुर।
अहिले देशका तमाम आम जन समुदायले चाहिँ एउटा यो विषयमा चाहिँ एउटा एकता भएर चाहिँ उभिया छ।
यसलाई एउटा समर्थन गरेर चाहिँ आइरहेको बेलामा हामीले पनि एउटा पार्टीको हैसियतले हामी 14वटा जति दल छौँ, हामी साना दलहरू आएर आज चाहिँ मूल नगर्ने, खालि एक एकजना प्रतिनिधि गएर चाहिँ बुझाउने, सबैलाई जानिदियो भने सबै गएर बुझाउँ, होइन भने कोही एकजना गएर बुझाए हुन्छ भन्ने हिसाबले हामी यति आएको हौँ होइन।
हजुर।
तर दुःख लाग्दो के भयो भने दूतावासले बुझ्दै नबुझ्ने, प्रहरीले उहाँबाट धकाल्दै ल्याउने यहाँ है। अब यो समस्या यो राष्ट्रिय समस्या हो, यी प्रहरी भाइहरूका पनि समस्या हुने हो है।
हो।
त्यसकारण के छ भने अब हामीले के गर्ने भन्ने हामी सोच्दैछौँ होइन।
हजुर।
अब आज बुझाउन सकिएन, निश्चय पनि हामी जिल्ला प्रशासन कार्यालयले चाहिँ हामी बुझाउँदैनौँ, त्यो भारतीय सरकार अन्तर्गत होइन।
हजुर।
हामीले बुझाउने भने सिधै एम्बेसीमा बुझाउने हो। तर एम्बेसीमा बुझाउनुलाई के गर्नुपर्छ भने हामी सोचेर प्लानिङ गरेर चाहिँ हामी एउटा सबै दलका साथीहरू बसेर हामी चाहिँ आउँछ, फेरि आउँछ बुझाउनुलाई भन्ने कुरा यो हो।
हजुर।
र आज अब एकछिन भयो भने धर्ना बसौँ र नदिए पनि भनेर चाहिँ हामी यसरी बसेका छौँ।